ल हो, तरुल उसिनेर खानु पर्यो अब। मिठो छ अरे कि यो तरुल चाहिँ, त्यही भएर यहाँ धोएर ल्याएको। यहाँ चाहिँ नुन हालिसकेँ मैले उसिन्नुको लागि। आवाज अलि राम्रै आउँदैन फेरि नजिक भयो भने आवाज। यस्तो गर्नु पर्यो यसरी। यहाँ चाहिँ तरुलले पिनालु उसिनेर खानु पर्यो है साथीहरू, त्यही भएर यहाँ यस्तो गरेको। यो चाहिँ नुन पानी हो, अनि थोरै हालेको छु। ल यतिले पुग्छ। अब यो चाहिँ उसिन्छु म, कस्तो हुन्छ होला अनि देखाउँछु है त। कता गयो यसको ढक्कन? ढक्कन यहाँ छ। यो अघि खाना बनाएको अनि धुवा छैन नि त, त्यही भएर यत्तिकै हो। यसरी मिलाइदिनु पर्यो। ल यो भयो। ल यसरी टक्क लगाएर ग्यास नै अलिक सानो गर्नु पर्यो, लास्टै ठुलो भएछ। पहिला चाहिँ उमाल्ने दिनु पर्यो। यो सबै के के हो के के हो खै। ओहो, त्यस्तो पो देखेको थिएँ। पाक्यो। यहाँ चाहिँ के भन्छ, कराही माथि राखिदिएछु कि मैले। यहाँ चाहिँ हाम्रो पाक्यो तरुल होइन, पिँडालु। हाम्रो चाहिँ पिँडालु पाक्यो है साथीहरू। त्यो बोल्ने आउँदैन नि त, अनि कहिलेकाहीँ एउटालाई धेरै धेरै पाकेछ कि हेर्नु त, धेरै पाकेछ, सिटी नै धेरै लागेछ। कति 2-3 सिटी नि बढी लागेछ। ग्यास सानो गर्दाखेरि त अब 2-3 सिटी भनेको धेरै नै लाग्छ नि। यहाँ शिला, ओहो हो, धेरै नै प्लात्तै भएछ क्या हो। धेरै पाकेन भने फेरि चिलाउला भन्ने डर हुन्छ। अनि यो चाहिँ मजाले पाकेर खुल्साउनु नपर्ने आफै यस्तो भएर बसेछ। ल साथीहरू, अब चाहिँ यहाँ चाहिँ निकालिसकेँ मैले। अब यसलाई केसँग खाने भने डल्ले खुर्सानीको, डल्ले, ओहो यो त भएन कि, यो कुकरमा ढक्कन लगाइदिन्छु भनेको। डल्ले खुर्सानीको पेस्टसँग खाने। अहिले भिडियो एकछिन अफ गर्छु अनि म सबै ठिक पारेर देखाउँछु है साथीहरू। एउटा हातले मिल्दैन नि त, अनि त्यही भएर के है। यहाँ चाहिँ मैले जम्मा दुईवटा छोडाएको छु यसरी। यो चाहिँ फालिदिउँ। यहाँ चाहिँ यसरी ल टक्क लगाएर यो भयो यसरी। अनि यहाँ चाहिँ के भन्छ, यो डल्ले खुर्सानीको, अनि यो चाहिँ निम्बु भइहाल्यो। ल यसमा थोरै नुन हाल्नुपर्छ अब। यसमा चाहिँ थोरै नुन हालिदिउँ यसरी। त्यसपछि यो भयो। हात त हात फुट्यो सबै। यहाँ हालिदिन्छु। ल रेडी भयो है। ल साथीहरू, म चाहिँ यत्तिकै खान्छु, किनकि यो खाँदैन, किनकि यसमा लसुन छ नि त। आज मङ्गलबार हो, लसुन खाँदैन। म चाहिँ यत्तिकै खाएँ है। ल साथी, अब यहाँ चाहिँ 3टा बज्यो। मैले चाहिँ एउटा सिँगै खायो, अघायो मेरो। अनि यो चाहिँ अब यो झन् मिठो हुन्छ क्या है, यो निम्बु निचोरेको मिठो हुन्छ, तर अब मैले खाँदिनँ नि त, लसुन छ। अनि यहाँ चाहिँ हाम्रो छ माछा, माछा फ्राई गर्ने अब चाहिँ। अनि अरू अरू यस्तै हो साथीहरू। माछाको टाउको, आँखा, आ गरे जस्तै भएको छ है। है ए दुई फक्लक बनाएर रहेछ, त्यही भएर आ गरेको माछाले। यहाँ।
यो चाहिँ हाम्रो एनीलाई दीपिका दिदीले
तर यो लिपस्टिकहरू चाहिँ 50 रुपियाँ सस्तो रहेछ त्यहाँ।
गिफ्ट ल्याइदिएको अरे कि। यो चाहिँ पैसा नि जम्मा गरेछ त एनीले यहाँ यसमा।
हिजो तिमीले दिएको 20 रुपियाँ हाले होला।
ए मैले दिएको 20 रुपियाँ,
अनि मैले 5 रुपियाँ
बाबाले।
तिमीले 5 रुपियाँ दिया।
5 रुपियाँ हाल्ने गरेँ।
ल
कहाँबाट हेर्न मिल्छ भने पैसा यहाँबाट हेर्न मिल्छ,
कहाँबाट? ए त्यहाँबाट हो।
यहाँबाट हेर्न मिल्छ कि 20 रुपियाँ र 5 रुपियाँ यहाँबाट नि हेर्न मिल्छ कि
ए ल ल हुन्छ ल।
आमामा, यो त काले भुन्टा जस्तो छ, हेर्नु न, सेम
यहाँबाट
अँ के है, यो त सेम काले भुन्टा जस्तै।
काले भुन्टा। खै काले भुन्टा,
हाम्रो चाहिँ यहाँ पुरी बन्दैछ है साथीहरू, त्यही भएर यहाँ पुरी
अँ है।
काले भुन्टाको अंश त।
बन्दैछ।
त्यो उसोले त उहाँको ड्रेस लगाएर रहेछ त, पूजाहरूले
ए यहाँ चाहिँ पुरी बनाउनलाई यता चाहिँ हाम्रो ढेँडो पाक्दैछ कोदोको, गाउँबाट ल्याएको यो चाहिँ है।
कहाँ? अँ उदेशमा बन्दीपुरमा
शेर्पा ड्रेस, ड्रेस लगाएर रहेछ, राम्रो देखेको रहेछ। म ड्रेस
यो चाहिँ कोदोको गाउँको। यहाँ चाहिँ आमाले यसरी घोल्दै। ए नानी यो खोला त, यो नि ध्यान सिला त्यो एकछिन बन्द गरिदिनु त, फेरि कपिराइट लाग्छ धेरै बोल्यो भने कि।
के हो र टिकटक हेरे होइन र?
अँ अँ लाग्दैन, लागिरहेको छ।
टिकटकको त लाग्दैन होला। के हो र यो?
मासु खै कस्तो हो यो चाहिँ?
छ्या, के को मासु?
मासु बाबाको लागि ढेँडोसँग खानेलाई।
के को नि तिमी के?
खै के को मासु नि? ओहो हो, त्यहाँ त कस्तो राम्रो। खै चम्मच, खै चम्मच कस्तो राम्रो देख्या। शिला एकछिन त्यही दिन त उयो हो, त्यो दिन त होइन, उ त्यो चलाउनु बाबा।
सुँघ्या त धङ्गरी।
एकछिन छोड न।
कस्तो
यहाँ कस्तो मजाको यो छ, यस्तो हेर्नु न, यी आहा यो के यो खसीको मासु।
मलाई टाउको दुख्यो, बफेट खान्न।
मैले झोल खाँदैन, भुटिया मात्रै खान्छु मैले चाहिँ। हेर यो कस्तो मजाले, आहा ल यो
भयो कि भयो। त्यो बफेट आउँदा जस्तो भएर हाँस्यो
मलाई नि क्या चाहिँ
हेर्नु यहाँ कसरी ल उ त्यो गर्नु पऱ्यो देखाउनु मैले यहाँ यसरी नाक थुनी थुनी यसरी।
थुने थियो नि। ए यहाँ चाहिँ हामी सबै लथालिङ्गै छ कि। ल अब म पुरी बनाउँछु नानी, पुरी बनाउँछु, थोरै भिडियो बनाइदेऊ ल मेरो पनि।
म्याम, 500 रुपियाँ दिनु, 500 रुपियाँ तिमीलाई ट्रान्सफर गर्नु।
1000 रुपियाँ।
यहाँ यस्तै कस्तो
होइन, फिर्ता दिन्छु नि त 500 रुपियाँ, म ट्रान्सफर गरिदिन्छु।
2000 रुपियाँ।
पुरीसँग चाहिँ यो आलु भुजिया खाने हामी चाहिँ साथीहरू।
ए 5000 माथि 2000 चाहिँ अफिसको हो नि त।
दिएछैन 2000?
यो चाहिँ हाम्रो बेलुकाको खाना हो।
त्यहाँ गरेँ।
अबे सरी, यो चाहिँ हाम्रो
ए
किन्ने हो कि
इलामको घिउ।
मेरो हाँस कस्तो चर्को भएको कि म किन हो कि यति साह्रो हाँस्ने भएको छि।
ल
बनेन तपाईँको भिडियो?
हाँसेको त राम्रो, तपाईँहरू बोल्या बोले म त भिडियो बनाइरहेको। ल यहाँ चाहिँ हाम्रो
पुरी गाइस, पुरी। ल फेरि बनाउनु न, अनि फुल्लाको देखाउनु।
होइन त्यो नि गर, अनि पाकिसक्यो।
यहाँ ढेँडो, कोदोको ढेँडो। म कस्तो बोली तोते भएको कि आमा ऊ आज सरले मलाई मिसको बोली त तोते रहेछ भनिरहेको थिएँ।
यामा अब नफुल्ने बेलामा भिडियो भयो। अहिले कस्तो मजाले फुल्ने थियो
फुलिँदैछ त त्यहाँ।
अँ त नि फुल्ली देखाउ त,
होइन, अघि कस्तो मजाले फुल्ने थियो नि त।
फुल्ली देखाउ त ऊ। ल पछाडि फर्काउनु न, डढिसक्यो अनि।
मै फुल्ने बेलामा एकछिन न बिस्तारै बिस्तारै ल। ए होइन, यस्तो रातो रातो नि मिठो हुन्छ।
ल गाइस,
र हाम्रो चाहिँ यहाँ पुरी पाक्दैछ, उता चाहिँ बाबालाई ढेँडो पाक्दैछ।
ढेँडो।
बाबाले चाहिँ के को मासुसँग खाने रे?
अनि आज मैले एस एस भनेको एस एस मात्रै उ त्यो भएर रहेछ कि बोली पनि के भयो होला हौ।
एकछिन है। ल आमाले त्यो उस गरेको देख कस्तो मजाले अघि नै हो है। अहिले यसो सर्ट भिडियोमा नि हाल्नुहुन्छ।
गाइसहरू, यी हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो।
रेडी भयो।
आमाले लख्न लख्नु भएको ढेँडो, घिउ, आलु, अचार देख्नुभयो
कहाँ दिने?
यहाँ हाल्यो मलाई।
नि।
ए यहाँ पुरी पनि यता नि देखाइदियो कति आमा।
पुरी, पुरी टु।
पुग्छ होला, ढिँडो छ बाबाले खानु।
ल ल दामी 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 दामी।
साथीहरू हामी नै अब यहाँ पुरी खाने लागेको खै। तपाईँले यहाँ चाहिँ सीता नाटक गर्नु भएन है।
को को
ओ के यत्तिकै नै।
को को
यहाँ यता उताबाट आऊ।
उता आउँछु जा भित्र। यहाँ भित्र चाहिँ के खान लागेको भने होला तँलाई।
म गएर जहाँ गए पनि कुच्चो लाग्छ कि।
ल यो चाहिँ अचार है, हाम्रो टमाटरको बिहानको अचार।
यताबाट आऊ।
ल हाम्रो चाहिँ यहाँ अचार भयो। यो चाहिँ आलु भुजिया, मासु चाहिँ खाँदैन नि त, त्यही भएर नखाएको। अनि यहाँ चाहिँ चिया छ, तातो चिया।
आलु भुजिया मिठो भएको थियो है बिहान
त्यही बिहानको, यो चाहिँ अहिलेको सबै खायो हामीले त त्यतिखेर नै। अनि यहाँ पूजा,
बिहान नै आलु भुजिया बनाएको। कसले बनाएको?
यहाँ चाहिँ यसरी है।
मिठो थियो बिहान।
साथीहरू, यो पुरी। ल यो चाहिँ हाम्रो रातिको खाना,
के भन्नु तिमीले?
आलु भुजिया बनाएको बिहान अहिले
आलु भुजिया, साग, ऊ साग नै छ नि
मैले आलु भुजियाको मिठो।
अलिक भाउजूले बनाएको।
त्यता चाहिँ।
ल यो 2600को सेट अब मात्रै 2100को क्रास सेलमा है।
ल खाम।